धर्म भनेको चाहिँ परिवर्तन हुने कुरा होइन। धर्म एउटा मानिसले परिवर्तन गर्न सक्दैन। त्यो कसरी गर्न सक्दैन भन्दाखेरि एउटा तपाईँ र मैले चाहिँ धर्म भनेको सबैले गर्छन्, हरेक मानिसले धर्म गर्नुपर्छ। सबैको यो मानिसको कर्तव्य हो, सबैले धर्म मान्नुपर्छ, सबैले धर्म गर्नुपर्छ। धर्म त एउटा नास्तिकले पनि गर्छ। नास्तिक भनेको के हो? ईश्वरै नमान्ने। नास्तिक भनेको के हो? ईश्वरै नमान्ने, ईश्वर छ भन्दै नभन्ने, त्यस्तो व्यक्तिले पनि धर्म गरेकै हुन्छ। भनेपछि तपाईँ र हामीले के धर्म त्याग गरेका छौँ र के धर्म हामीले परिवर्तन गरेका छौँ र? होइन, हामीले धर्म परिवर्तन गरेको छैनौँ। हेर्नुहोस्, एउटा बालक जब जन्मिन्छ भने उसले चाहिँ धर्मको ट्याग लगाएर आएको हुँदैन, हिन्दू धर्मको ट्याग लगाएर आएको हुँदैन, बौद्ध धर्मको ट्याग लगाएर आएको हुँदैन, इसाई धर्मको ट्याग लगाएर आएको हुँदैन, मुस्लिम धर्मको पनि ट्याग लगाएर आएको हुन्छ त? कोही कुनै बच्चा जन्मिने बित्तिकै तपाईँले थाहा पाएको हुन्छ, ओहो यहाँनिर के लेखेर रहेछ, यसलाई कुन चाहिँ धर्मको यो छोरो जन्मियो छोरी जन्मियो भनेर थाहा हुन्छ त? हुन्छ कि नै? सबैले भन्नुहोस्, हुन्छ कि नै? यता दाजुभाइहरूले भन्नुहोस् त, हुन्छ कि नै? हुन्छ? हुँदैन। ऊ जन्मिन्छ के भएर? हिन्दू भएर, क्रिस्चियन भएर जन्मिन्छ? एउटा क्रिस्चियन घरमा कुनै बच्चा जन्मियो भने के त्यो क्रिस्चियन भएर जन्मिन्छ या त हिन्दू भएर जन्मिन्छ? एउटा हिन्दू परिवारमा, एउटा मुस्लिम परिवारमा कुनै बच्चा जन्मियो भने त्यो के मुस्लिम भएर, क्रिस्चियन भएर, हिन्दू भएर जन्मिन्छ? अर्को मेन पोइन्ट तपाईँ र मलाई लागेको आरोप भनेको एउटा के हो भन्दाखेरि धर्म परिवर्तनको आरोप। अघि विदेशी धर्म कुरा भयो, अब धर्म परिवर्तनको आरोप, धर्मान्तरणको आरोप। पहिला हामी हिन्दूमा थियौँ, अहिले हामी क्रिस्चियनमा गयौँ। यो ठुलो आरोप। कहिले? पहिला हामी हिन्दू धर्ममा थियौँ, अहिले हामी क्रिस्चियन धर्ममा गयौँ। मैले अघि के भने, आरोप भनेको के हो? जुन काम तपाईँले गर्नु भएको छैन त्यसलाई गरेको हो भनेर लगाउनु, त्यसलाई आरोप भनिन्छ। अब तपाईँ र मलाई के आरोप लगाए? अब हामी पहिला हिन्दू धर्ममा थियौँ, अहिले चाहिँ हामी कहाँ गयौँ? क्रिस्चियन धर्ममा गयौँ। यिनीहरूले चाहिँ आफ्नो बुबा बाजेले चाहिँ के अरे मानेको धर्म छोडे। अघि हाम्रो अङ्कलले पनि यहाँ भन्दै हुन्थ्यो, मैले पनि पहिला यस्तो यस्तो गरेँ, उस्तो उस्तो गरेँ, हलाना गरेँ, फलाना गरेँ, हलाना गरेँ, सब गरेँ, तर साँचो परमेश्वरलाई पाएँ भनेर भन्नुभयो, हो कि होइन? पहिला पुर्खाले, हाम्रा बाजेले, जिजु बाजेले, बुवाले को कोले गरेका कुराहरू छन्, त्यो चाहिँ तिमीहरूको धर्म हो। त्यो चाहिँ तिमीहरूले छोडेर विदेशी धर्म अँगाल्यौ, तिमीहरूले धर्मान्तरण गर्यौ, धर्म परिवर्तन गर्यौ भनेर तपाईँ र मलाई चाहिँ के गरेका छन्? आरोप लगाएका छन्। हेर्नुहोस्, मैले भने मानिसले कहिले पनि धर्म परिवर्तन गर्न सक्दैन। गर्न सक्छ? तपाईँको धर्म के हो त फेरि? मानिसले कहिले धर्म परिवर्तन गर्न सक्छ? यहाँ त आरोप लगाइरहेछ नि त धर्म परिवर्तन गर्न सक्छ भनेर। तपाईँ पहिला हिन्दू हुनुहुन्थ्यो, अहिले क्रिस्चियनमा आउनुभयो, यो धर्म परिवर्तनको आरोप हो, हो कि होइन भन्नुहोस् त? अस्ति यहाँ इन्डियामा एउटा बसमा आदिवासीहरू जाँदै हुनुहुन्थ्यो, त्यहाँ बस रोकियो, बिचमा बस रोकियो। रोकिसकेपछि तिनीहरूलाई चाहिँ उतारियो, तिमीहरूले चाहिँ धर्मान्तरण गरेछौ, तिमीहरूले चाहिँ धर्म परिवर्तन गरेछौ भनेर उनीहरूलाई एकदमै टोर्चर गरियो। तर जो जो बसमा बसेको थिए, ती बसमा बस्ने जति पनि थिए येशूलाई विश्वास गर्ने व्यक्तिहरू, उनीहरूले भने हामीले जबरजस्ती हामीले आफ्नो धर्म परिवर्तन गरेका छैनौँ, हामीले कुनै पनि धर्म परिवर्तन, हामीले प्रभु येशूलाई विश्वास गरेको छौँ, हामीले स्वइच्छाले गरेका छौँ भनेर उनीहरूले भन्दा भन्दै पनि मानेनन्। नमानेपछि उनीहरूले त्यहाँको एकजना पास्टरलाई पनि समातेर पिटपाट गर्ने, यताउता गर्ने काम गरे र त्यहाँनिर एउटा ठुलो आन्दोलन मचिएको थियो र यो कुरा गलत छ भनेर क्रिस्चियनहरूले त्यहाँनिर पुलिस थानाको अगाडि चाहिँ विरोध प्रदर्शन पनि गरिरहेका थिए है। भनेपछि धर्म भनेको चाहिँ परिवर्तन हुने कुरा होइन। धर्म एउटा मानिसले परिवर्तन गर्न सक्दैन। त्यो कसरी गर्न सक्दैन भन्दाखेरि एउटा तपाईँ र मैले चाहिँ धर्म भनेको सबैले गर्छन्, हरेक मानिसले धर्म गर्नुपर्छ। सबैको यो मानिसको कर्तव्य हो, सबैले धर्म मान्नुपर्छ, सबैले धर्म गर्नुपर्छ। धर्म त एउटा नास्तिकले पनि गर्छ। नास्तिक भनेको के हो? ईश्वरै नमान्ने। नास्तिक भनेको के हो? ईश्वरै नमान्ने, ईश्वर छ भन्दै नभन्ने, त्यस्तो व्यक्तिले पनि धर्म गरेकै हुन्छ। भनेपछि तपाईँ र हामीले के धर्म त्याग गरेका छौँ र? के धर्म हामीले परिवर्तन गरेका छौँ र? होइन, हामीले धर्म परिवर्तन गरेको छैनौँ। हेर्नुहोस्, एउटा बालक जब जन्मिन्छ भने उसले चाहिँ धर्मको ट्याग लगाएर आएको हुँदैन, हिन्दू धर्मको ट्याग लगाएर आएको हुँदैन, बौद्ध धर्मको ट्याग लगाएर आएको हुँदैन, इसाई धर्मको ट्याग लगाएर आएको हुँदैन, मुस्लिम धर्मको पनि ट्याग लगाएर आएको हुन्छ त? कोही कुनै बच्चा जन्मिने बित्तिकै तपाईँले थाहा पाएको हुन्छ, ओहो यहाँनिर के लेखेर रहेछ, यसलाई कुन चाहिँ धर्मको यो छोरो जन्मियो छोरी जन्मियो भनेर थाहा हुन्छ त? हुन्छ कि नै? सबैले भन्नुहोस्, हुन्छ कि नै? यता दाजुभाइहरूले भन्नुहोस् त, हुन्छ कि नै? हुन्छ? हुँदैन। ऊ जन्मिन्छ के भएर? हिन्दू भएर, क्रिस्चियन भएर जन्मिन्छ? एउटा क्रिस्चियन घरमा कुनै बच्चा जन्मियो भने के त्यो क्रिस्चियन भएर जन्मिन्छ या त हिन्दू भएर जन्मिन्छ? एउटा हिन्दू परिवारमा, एउटा मुस्लिम परिवारमा कुनै बच्चा जन्मियो भने त्यो के मुस्लिम भएर, क्रिस्चियन भएर, हिन्दू भएर जन्मिन्छ? के भएर जन्मिन्छ त? हजुर, बालक भएर जन्मिन्छ। के भएर जन्मिन्छ? यहाँ त भनिरहेछ नि त, हिन्दू भएर जन्मिन्छ, क्रिस्चियन भएर जन्मिन्छ, मुस्लिम भएर जन्मिन्छ। जन्मिन्छ बालक, तर के भएर जन्मिन्छ भन्दाखेरि मानव भएर। हालेलुया! सबैले भन्नुहोस् त, हालेलुया। बालक जन्मिन्छ के भएर चाहिँ? मानव भएर चाहिँ बालक जन्मिन्छ। हेर्नुहोस् है, धर्म कहिले पनि, म तपाईँलाई भन्छु, आज एउटा मानिसको धर्म भनेको के हो आज म तपाईँलाई बताउन चाहन्छु। आज एउटा मानिसको धर्म भनेको चाहिँ मानव धर्म हो। सबैले मसँग आमेन भन्नुहोस् त। एउटा मानिसले गर्ने धर्म भनेको चाहिँ मानव धर्म। धर्म कहिले पनि हिन्दू हुँदैन, कहिले पनि मुस्लिम हुँदैन, कहिले पनि इसाई हुँदैन, कहिले पनि सिख, कहिले पनि बौद्ध हुँदैन। धर्म यिनी भनेको चाहिँ हिन्दू, इसाई, मुस्लिम, बौद्ध के के छन् यिनीहरू भनेको चाहिँ आस्था हो। तर धर्म भनेको चाहिँ मान्छेको मानव धर्म हो। हालेलुया। मानव धर्म भनेको के हो भन्दाखेरि अरूको सेवा गर्नु। तपाईले अरूको सेवा गर्नुभयो भने त्यो नै धर्म हो। मैले पहिलेदेखि तपाईँलाई भन्दै आएको छु, धर्म कुनै हिन्दू हुँदैन, धर्म कुनै क्रिस्चियन हुँदैन, धर्म कुनै मुस्लिम हुँदैन, धर्म केवल सेवा हुन्छ। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। धर्म कुनै के हुँदैन, हिन्दू, मुस्लिम, सिख, इसाई केही पनि हुँदैन। धर्म हुन्छ केवल सेवा। सबैलाई अरूको के गर्ने, अरूलाई सहायता गर्ने, अरूलाई खाँचोमा परेकोलाई हेल्प गर्ने, अरू त्यसपछि अरूलाई चाहिँ के गर्ने, तपाईँले सपोर्ट गर्ने, त्यसलाई चाहिँ के भनिन्छ? धर्म भनिन्छ। हो, यो धर्म मानव धर्म हो र मानव जातिले गर्नुपर्ने कर्तव्य हो, काम हो। के तपाईँले यो गर्न छोड्नु भएको छ? यदि यो गर्न छोड्नु भएको छ भने तपाईँ धर्म त्याग गर्ने मान्छे हो। यसलाई भनिन्छ धर्म त्याग। यदि तपाईँले अरूलाई सेवा गर्न छोड्नु भएको छ भने तपाईँले धर्म त्याग दिनुभयो, आफ्नो धर्म तपाईँले त्याग दिनुभयो हो, यसलाई धर्म त्याग भनिन्छ। तपाईँ हिन्दूबाट क्रिस्चियन हुनुभयो, यसलाई धर्म त्याग भनिँदैन। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ हिन्दूबाट क्रिस्चियन हुनुभयो, इसाईबाट के अरे मुस्लिमबाट क्रिस्चियन हुनुभयो अथवा बौद्धबाट क्रिस्चियन हुनुभयो, यसलाई धर्म त्याग भनिँदैन। धर्म त्याग यसलाई भनिन्छ जुन दिन तपाईँले अरूलाई सेवा गर्न छोड्नुहुन्छ, अरूलाई सहायता गर्न छोड्नुहुन्छ, सहायता पुर्याउन सक्ने भएर पनि सहायता गर्नुहुन्न, त्यसलाई भनिन्छ धर्म त्याग। तपाईँले त्याग गर्नुभयो धर्म। तपाईँ मानव भएर मानिसले जस गर्ने काम कर्तव्य गर्नु भएन, यसलाई भनिन्छ धर्म त्याग। तर तपाईँ हिन्दूबाट क्रिस्चियनमा जानुलाई धर्म त्याग भनिँदैन। हालेलुया। धर्म मानिसको चाहिँ के हुन्छ भनेपछि आफ्नो मानव धर्म हुन्छ। यो कुरा तपाईँले मैले बुझ्नुपर्छ। त्यही भएर तपाईँले धर्मान्तरण गर्नुभयो, तपाईँ धर्म हुनुभयो भनेर तपाईँलाई कसैले आरोप लगाउँदाखेरि यदि तपाईँले बुझाउन सक्नुहुन्छ भने त्यो व्यक्तिलाई बुझाउनुहोस्। अब उसले बुझ्न प्रयास गर्दैन भने तपाईँ हाँसिदिनुहोस्, किनभने यो मलाई लागेको आरोप हो। हालेलुया।
हो, मानिसले हिन्दूमाथि आस्था राख्न सक्छ, बौद्धमाथि आस्था राख्न सक्छ, मुस्लिममाथि आस्था राख्न सक्छ, क्रिस्चियनमाथि आस्था राख्न सक्छ। त्यो आफ्नो आफ्नो आस्था, ईश्वरमा आस्था राख्न सक्छ। आस्था मान्छेले परिवर्तन गर्न सक्छ, हो कि होइन? आस्था मान्छेले परिवर्तन। आज मैले तपाईँमाथि विश्वास गरेँ, तर तपाईँले गल्ती गरिदिनु, मैले थाहा पाएँ तपाईँ जस्तो मान्छे चाहिँ एकदम नराम्रो मान्छे हुनुहुँदो रहेछ भन्ने थाहा पाएपछि मैले अर्को मानिसलाई फेरि विश्वास गर्न नहुने हुन्छ कि नै? हुन्छ नि। त्यही कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, मानिसको एउटा धर्म छ, त्यो हो सेवा गर्नु, अरूलाई खाँचो परेको अरूलाई सहायता गर्नु। यो हरेक मानिसको धर्म हो। यो गर्नको लागि कुनै अगाडि हिन्दू, बौद्ध, क्रिस्चियन थप्नु पर्दैन। हालेलुया। पर्छ, थप्न पर्दैन। अरूलाई सेवा गर्नको लागि अगाडि हिन्दू, अगाडि मुस्लिम, अगाडि क्रिस्चियन, अगाडि बौद्ध भनेर थप्नु पर्दैन। सबै मानिसको कर्तव्य हो, तपाईँको धर्म हो यो, अरूलाई सेवा गर्नु। यही कुरा तपाईँले मैले बुझ्नुपर्छ। यही कुरा परमेश्वरले तपाईँ र मलाई सिकाउनु भएको छ। यो बाइबलको परमेश्वरले अरूलाई सेवा गर्न सिकाउनु भएको छ। हालेलुया। तपाईँ र मैले यो बाइबलमा हेर्छौँ भने त्यही कारणले गर्दा परमेश्वरले भन्नुभएको छ कि मानिसलाई, एकजना मानिसले अर्को मानिसलाई प्रेम गर्नुपर्छ। यतिसम्म पनि यो बाइबलले सिकाएको छ कि शत्रुलाई प्रेम गर भनेको छ। हालेलुया। यो भन्दा ठुलो धर्म अर्को के छ? हालेलुया। येशूले सिकाउनु भएको जस्तो धर्म भन्दा ठुलो अर्को के धर्म छ? छ। किनभने येशू ख्रीष्टले मानव धर्मको बारेमा बताउनु भएको छ। येशू ख्रीष्टले मानव जातिलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्टले मानिसले मानिसलाई प्रेम गरोस् भन्ने चाहनुहुन्छ। यही नै त हो तपाईँको र मेरो धर्म, हो कि होइन? यही त हो तपाईँ र मेरो धर्म। त्यसै कारणले गर्दाखेरि यो आरोप मानिसले लगाउने गर्छन्। यस्ता आरोपहरू हामीलाई त्यत्तिकै बिना सित्तैमा लगाइरहेका छन्। यसमा हामीले आत्तिनु पर्ने, डराउनु पर्ने कुनै पनि कारण छैन।